मलाई कस्तो भन्दा मैले अहिले के छ भन्दा मेरो घरबार बिगार्यो भने यो महिलालाई मैले दुनियाँलाई चिनाउने हो। यो मेरो घरबार बिग्रे पनि अन्त गएर कहीँ घरबार नबन्नुहोस्। यस्ता अपाङ्ग बच्चा छोडेर जाने महिलाले अर्का छोरालाई माया गर्दैन। 100 यसैलाई यति चिनाउनलाई मैले यति भाषण गरेको हो भाइ। ना मलाई दुःख छैन, मेरो यहाँ आएर चाहिँ दोहोरी गिजाउन पनि मलाई छैन भाइ। दुनियाँले चिनुन् यो महिला यस्तो रहेछ, गुल्मी जिल्लाको यो महिला यस्तो चाहिँ सबैले चिनुन् भनेर मैले एउटा प्रमाणित गराउनलाई एउटा अस्ति अर्घाखाँचीको भाइ आयो के, विदेश बसेको नेपालमा बुढीले भुँडी बोकेछ गाउँको दाइ। मैले त चुपचापसित चाहिँ छोडपत्र गरिदिएँ, भुँडी बोकेछ समाज। तर मैले ठुलो गल्ती गरेको छु। मैले पनि त्यसको जब मेरो जिन्दगी आधा जिन्दगी बर्बाद पाऱ्यो भने त मैले पनि यस्तै बेइज्जती गर्न पर्ने छ। त्यो आइमाईलाई दुनियाँले होइन अब त त्यो त इज्जत मैले जब मलाई रोडमा फाल्छ, मलाई मेरो बच्चालाई नालीमा फाल्छ, मैले त्यसलाई इज्जत त दिन सक्दैन क्या। मैले भने नि सिधा कुरा, मेरो धारणा भनेको मलाई चाहिँ जिन्दगीमा त्यसले चाहिँ नालीमा फाल्छ नि त्यसलाई पनि मैले नालीमा फाल्ने मेरो यति सोच छ भाइ। मैले त्यसलाई चाहिँ मेरो बच्चालाई चाहिँ मैले एउटा पाखाले घेरेर रसीले बाँधेर मैले छोड्नु परेछ। म त कमाउनु जानु पऱ्यो, बिजुली बिल पानी बिल खानु पऱ्यो नि त। तपाईँको हेर्ने मान्छे छैन। मैले आज चाहिँ रसीले बाँधेको सुत्छ, मुखभरि माखाले घेरे हुन्छ। मैले त्यसको मेरो बच्चाको लागि मैले ज्यान दिन तयार छु भाइ। त्यसलाई मैले पानी मुनि गए पनि छोड्दिनँ। तर गल्ती अगर उसको हुन्थेन भने नियम कानुन थियो, माइतबाट लड्न सक्थ्यो, मलाई खाल चाहिँ जेलमा हाल्न सक्थ्यो होला नि त, होइन र? आज चाहिँ राति राति आएर माइतीलाई भेटेर चाहिँ दुबई पुग्नु कारण के हो? मलाई त्यसले एककल मलाई फोन गर्न सक्थ्यो, नजिक न टाढाबाट भए पनि मलाई एककल म आम्की नमाम अथवा म बुढा मैले गल्ती गरेँ, म हिँडेँ तँसित नसोचेर भनेर मेरो पनि मन खान्थ्यो। यत्रो 22 वर्ष बसेको श्रीमती हो भाइ। तपाईँ आफै सोध्नुहोस् त। त्यो त मैले भने नि, जब मेरो हुँदैन अर्काको पनि म हुन दिँदैन भाइ। मेरो सोच र धारणा भनेको एउटै छ। मेरो बच्चाले दुःख पाउनु भनेको यो आइमाईले गर्दा मेरो जिन्दगी बर्बाद पारेको छ। 22 वर्ष बस्नु भनेको मेरो जिन्दगी आधाभन्दा बढी लाइफ मेरो बर्बाद भएको छ भाइ। त्यही भएर यो स्वास्नीलाई मैले कहिले जिन्दगीमा अर्का घरबार पनि हुन दिँदैन। नेपालभरि जुन कुनामा आए पनि म त्यसलाई मसँग त्यसको चाहिँ जिन्दगी त्यसको दुईवटा आँखा फोरेर हुन्छ कि मेरो बच्चालाई जस्तै नालीमा हालेर राख्न मेरो यति सोच छ भाइ। यो सहमतिमा आउनु भन्ने कुरा गर्नुहुन्छ भने मान्छे के छ ल भन्नुहोस्। आजकल श्रीमानलाई त ऊ अस्ति एउटा बुढा र बुढी कस्तो लफडा चाहिँ देख्नुभयो त, त्यसले भुँडी बोक्दाखेरि त्यो बुढाले कसरी स्याहाऱ्यो ल भन्नुहोस् त। त्यसलाई गाउँबाट लखटेछ के भन्नुभयो, त्यसको मुख देखाउन एउटा बुढा 70-75 वर्षको बुढीले 37 वर्षको चाहिँ स्वास्नी स्याहार्नु भनेको एउटा त्यो घरबार बिग्रेर मुख देखाउनु नभएर आज त्यो बुढाले स्याहाऱ्यो, आज त्यो बुढालाई एउटा भर्खरको नयाँ केटा पायो भनेर बुढाले छोडेर गयो नि।
हो। हो नि, त्यो त बिचराको हो।
त्यो स्वार्थ हुन म दिँदैन मेरो स्वास्नीलाई। मेरो अगाडि त्यही मैले त्यति जानेको छु भाइ। मेरो भाव चाहिँ सोच र भावना भनेको त्यति।
एकदम एकदम सर, तपाईँको कुरा सुन्दाखेरि तपाईँ एकदम सही हुनुहुन्छ जस्तो देखिन्छ होइन।
हजुर
तर सकेसम्म चाहिँ यस्तो के सर, अब यो तपाईँको चाहिँ छोरी मान्छेको होइन, नारीको पनि कदर गर्नुपर्छ। नारी हो, छोरी मान्छे हो, एकचोटि बिग्रिसकेपछि त्यो फेरि अर्कोचोटि तपाईँ घरबार गरेर खानालाई एकदम गाह्रो हुन्छ कि।
मैले तपाईँलाई भने ल यहाँ अहिले सुन्नुहोस् है, 204 जनाले हेरेछन्। कोही स्वास्नी पाउन र अपाङ्ग बच्चाले चाहिँ आमा पाउँछ भने कोही श्रीमानले ल यहाँ मेसेजमा लेख्नुहोस् त, स्वास्नीको खुट्टा ढोकेर फिर्ता गर्ने चाहिँ श्रीमान र कोही छोरा मान्छे छ भने मलाई यहाँ मेसेज गर्नुहोस् त। मैले तपाईँलाई भनिसकेँ नि, मैले स्वास्नी मैले 3 वर्ष ल पारेर म चाहिँ लिएको स्वास्नी मलाई अहिले पनि अलरेडी मलाई यति माया लाग्छ क्या त्यसलाई, बुझ्नुभयो। तर त्यसको व्यवहारले मलाई के गरायो, अहिले दुश्मनी गरायो क्या भाइ, बुझ्नुभयो।
हो,
मैले तपाईँलाई भनिदिइसकेको छु नि।
सुध्रिनु पर्यो। त्यही त, गल्ती हुन्छ, मैले भन्न चाहेन गल्ती हुन्छ, मान्छेमा गल्ती हुन्छ, तर सुध्रिनु चाहिँ पर्ने के, सुध्रिनु पर्ने हो।
त्यही त
तर उहाँले सुध्रिन चाहिँ उहाँलाई
उसले मलाई चान्स दिनु पऱ्यो नि भाइ, हो कि नै? एककल मलाई ल गएबाट कल रेकर्ड हेर्न सक्नुहुन्छ क्या, मेरो एउटै नम्बर छ भाइ, गाडी चलाउँछु, मेरो एउटै नम्बर छ, मैले नम्बर फेरेको छैन।
हो।
ल एक कल मेरो बुढीले मलाई मेरो बुढा मैले चाहिँ भागेर गएँ, गल्ती भयो, मलाई माफ गरिदियो भनेर मलाई एकचोटि भने भए मैले ऊ माफ दिन्थेन होला। ल भन्नुहोस् त, मेरो बुढी यति घमण्डी छ, अझै पनि लाइभमा आएर अस्ति 1900 जनाले हेर्दाखेरि त्यसले कहिले बुढा मेरो गल्ती भयो भनेर त्यहाँ बोल्यो अस्ति, ल 3 दिन 4 दिन पहिला 1900 मान्छेले हेऱ्यो के।
हो, यस्तो हो सर, अब
ल भन्नुहोस्, उसँग कहिले खुम्चिने ऊ छ, जहिले पनि म खुम्चिने, मैले खुट्टा ढोकिदिने भाइ। तपाईँ एउटा मर्द हुनुहुन्छ भने कुरा गर्नुहोस् त।
त्यही त सर, यस्तो छ है अब। हो, छोरा मान्छेलाई अब तपाईँको चाहिँ अब यसरी अब उ गर्नु चाहिँ नहुने हो, बुझ्नुपर्ने हो।
मेरो स्वास्नीलाई मैले पाउनलाई भाइ हर मैले खुट्टा ढोगेर मेरो मैले भने अलरेडी मैले भनिसकेको छु, यो झुटो रहेछ भने भाइ मैले लोकेसन अलरेडी मेरो टिकटकमा पनि दिएको छु भाइ। म झुटो बोलेको छु भने मेरो समाजमा आउनु ठिक छ। तपाईँले एउटा नदेखेको कुरा मैले अघि नै भनिसकेँ, मेरो स्वास्नीलाई मैले गिराउनलाई मैले नराम्रो बोल्न पाएँ, तर यो मलाई विश्वास नगर्नुहोस्। तर कुनै दिन तपाईँ नजिक बुटोल एरिया हुनुहुन्छ भने आउनु होला, सैन्य महिना 2 म चाहिँ म तपाईँलाई लोकेसन दिएको छु, सैन्य महिना 2 मा आउनु होला। म झुट बोलेको मेरो समाज बोल्छ क्या। म 20-25 वर्ष भयो भाइ, म पनि पाल्पाको मान्छे हो, समाजसँग म अहिले चाहिँ घुलमेल भएर बसेको मान्छे हो क्या। मेरो बानीमा मेरो व्यवहारको बारेमा त पक्कै पनि 20 वर्षमा त केही न केही बुझ्यो होला नि।
सर, एकदम मैले तपाईँको कुरा सबै बुझेँ होइन।
त्यसले रक्सी खाएर पिट्छ कि हजुर,
मैले बुझेँ बिन्दा सर है, हजुरको कुरा सबै बुझेँ, सबै हजुरले अब आफ्नो पीडा हो त्यो जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ आफ्नो पीडा।
यति कुरो ख्याल गर्नु कि भाइ, तपाईँ पनि एउटा छोरा मान्छे हुनुहुन्छ, छोरा मान्छेले रोएर कहिले देखाउँदैन के, छोरी मान्छे चाहिँ यति गएर रोएर देखाउँछ, ओहो बिचरा भनिदिन्छ के, तर छोरा मान्छेले रोएर देखाउँदैन के।
हजुर।
राम्रो गरौँ भाइ, ल भन्नुहोस् त, अति अत्याचार मैले गरेर मैले यति मैले हालेको छु, मान्छेले नबुझ्ने।
बुझेँ सर, मैले ए सुन्नु हजुर।
हजुर,
ठिक छ सर, यस्तो के सर, अब तपाईँको कुरा सुन्दाखेरि त तपाईँ त एकदम 100मा 100% तपाईँ चाहिँ अब गलत छैन, तपाईँ चाहिँ एकदम सही हुनुहुन्छ जस्तो देखिन्छ हामीले एक हिसाबले हेर्दाखेरि। अब उहाँको म्याडमको कुरा सुन्दाखेरि अब म्याडमको पनि अब कुरा सुन्दाखेरि म्याडमको तपाईँ चाहिँ अब कुरा सुन्दा तपाईँ एकदम गलत जस्तो देखिन्छ। अब हामीले चाहिँ हामी एक हिसाबले हामी तल बसेर चाहिँ सुन्दाखेरि अब हामी त खासै हामीले तपाईँ बुढाबुढीको हामीको के अरे बुढाबुढीको झगडा त तपाईँको आगो पराल भन्थ्यो होइन पहिला पहिला गाउँघरमा बुढाबुढीले। अब हामी न्यायाधीश पनि होइन, हामीले जज गर्ने, अब कसो गल्ती कसो गल्ती छैन त अब तपाईँहरूलाई नै बढी थाहा हुन्छ। तर हजुरको कुरा सुन्दा हजुर नै एकदम गलत छैन, तपाईँ सही नै हुनुहुन्छ जस्तो लाग्छ। त्यो जुन अहिले व्यावहारिक कुराहरू बुझ्दाखेरि सुन्दाखेरि अब बच्चा यस्तो छ तपाईँको चाहिँ अपाङ्ग बिचरा, जे भए पनि तपाईँसँग नभेटे पनि बच्चाको चाहिँ माया चाहिँ गर्नुपर्ने, बच्चाको माया चाहिँ लाग्नुपर्ने हामीले पनि त्यही देखिन्छ कि।
त्यो कुरा हुँदैन। 2 मिनट रुक्नु है भाइ, 2 मिनट रुक्नु, 2 मिनट रोकिदिनु है भाइ, मैले यसमा बिचमा तपाईँ कुरा काटेर 2 मिनट रोकिदिनु है।
तर एउटा मानवताको हिसाबले तपाईँको चाहिँ छोरी मान्छे भएपछि।
ठिक छ, मेरो माया नभए पनि मेरो बच्चालाई माया लाग्नुपर्ने। तर मैले के भन्छु भन्दा, मैले पनि लाइफमा मैले अहिले भर्खरै मेरो बुढीले नराम्रो गरेर म बोल्न पाएँ, म राम्रो हुन्न, ठिक छ न? तपाईँले मलाई चिन्नुपर्छ, मैले त न तपाईँलाई चिन्छु। एउटा लाइफको आधारमा मेरो बुढीले चलो मलाई हो, मैले त्यसलाई यति कुटेको मैले लेखेर दिन्छु, मेरो प्रमाण दिन सक्छु तपाईँलाई, दुनियाँ नाटोसँग नबोली नहुने त्यसलाई मैले पिटेको, म रक्सी खाएर भन्नुहुन्छ भने आउनुहोस्, तपाईँलाई प्रमाण र प्रुफ र यथार्थ बुझ्न मेरो समाजमा आउनुहोस् भाइ।
हजुर हो।
अगर मैले गलत बोलेको भए त्यो आज भाग्नुको कारण के हो? अगर मैले गलत बोलेको भए मेरो समाजमा आएर अगर मलाई गलत ठेर छ भने मैले हिजोको दिनमादेखि लिएर खानेपानीमा मिस्त्री काम गरेँ भाइ, विदेश पनि गएँ, अहिले मैले अटो किनेर 5 लाखको अटो किनेर मलाई अटो पनि चलाएको छु भाइ, मलाई दुनियाँले चिन्छन्। अगर मेरो बुढी सही रहेछ र म खराब रहेछु भने मैले बार बार भनेको छु, अस्ति मेरो बुढी आउँदा पनि भनेको छु मैले, चाहिँ 1900 मान्छे आउँदा भनेको छु मैले, म गल्ती मेरो समाजले मात्रै मलाई गलत देखाएको छन्, म आफै फाँसी लगाएर मरिदिन्छु पनि भनेको छु क्या। त्यो लाइफको कुरा तपाईँले भन्नुभयो भने उसले लाइफ रोएर एक्टिङ गरेर मेरो बुढाले रक्सी खाएर कुट्यो अरे, मैले लाइफ रक्सी भने चाहिँ म नफरत गर्ने मान्छे भाइ, बुझ्नुभयो?
होइन, ठिक छ।
तपाईँले यति कुरो विश्वास गर्नुहोस्, कुनै दिन मेरो समाजमा आएर मात्रै बुझ्नुहोस्, समाजभन्दा ठुलो कोही पनि होइन।
हजुर त्यही त,
त्यसले मलाई नराम्रो देखाएर बोल्यो भनेर तपाईँको उसको कुरा विश्वास नगर्नु।
त्यो त हो बिन्दा सर।
हजुर,
अब घरभित्र कुरा तपाईँको अब समाजलाई पनि त्यति खासै ज्ञान नहोला, तर बाहिरी रूपमा तपाईँको चाहिँ हेर्ने एउटा चाहिँ नजरले पनि तपाईँको चाहिँ त्यसले डिफाइन गराउँछ होइन समाजले पनि। तर हजुरहरू होइन सकेसम्म अब यस्तो के सर, मैले तपाईँलाई त्यस्तो नराम्रो, मैले उहाँ म्याडमलाई पनि नराम्रो भन्न खोजेँ होइन, तपाईँलाई पनि नराम्रो भन्न खोजेँ होइन। तर के हो भने तपाईँ वास्तविकता, तर तपाईँको चाहिँ एक अर्कामा बेइज्जत गरेर गाली चाहिँ नराम्रो, अब तपाईँ चाहिँ बेइज्जत गरेर तपाईँलाई पनि फाइदा छैन, उहाँलाई पनि फाइदा छैन, हो क्या भन्न। जस्तै इन्टरनल रूपमा तपाईँ चाहिँ अब यता फ्यामिली उहाँको चाहिँ माइती पक्षको मान्छे तपाईँको पक्षको मान्छे राखेर बरु उहाँलाई कसरी हुन्छ झिकाएर अथवा के गरेर हुन्छ मिलेर जाने अथवा कसले के गर्ने होइन।
सबै मौन भएछन् क्या भाइ, म तपाईँलाई सुन्नु न, यो त सबै मौन भएछन्, नराम्रो अहिले सुन्नु न, प्रशासनले पनि भन्यो, प्रशासन
अब बिचरा त्यो उहाँले डिभोर्सै गर्ने राम्रो सल्लाहले कुराले अब डिभोर्सै हजुर डिभोर्सै गरेर जानुहुन्छ भने त त्यसमा पनि अब तपाईँ पनि अब होइन दुई एक अर्कामा अन्डरस्ट्यान्ड हुनु पर्यो, दुईजनाकै सहमतिमा गर्ने हो। डिभोर्स भन्ने बित्तिकै त तपाईँको चाहिँ सामान्य रूपमा चाहिँ सोच्नु पनि हुँदैन। अब तपाईँको चाहिँ एउटा बच्चाको माया, एउटा चाहिँ अपाङ्ग, एउटा चाहिँ एउटा मानवताको हिसाबले पनि त्यो बच्चालाई चाहिँ हेर्ने तपाईँको चाहिँ अलिकति नजर चाहिँ अलिक राम्रो भएन छ कि म्याडमको।
यो कुरो तपाईँले हजुर
तर कस्तो भने हामीले देख्दाखेरि तपाईँ एकदम सही हुनुहुन्छ देखिन्छ क्या, तर म्याडम अब को कुरा सुन्दा म्याडम नै सही होला अब नहोला, आफ्नो ठाउँमा छ। तर के हो भने गल्ती तपाईँको धेरै थोरै आफ्नो ठाउँमा हुन्छ, तर धेरै र थोरै बढी कम होइन कसको हुन्छ त्यो तपाईँको आफ्नो एक अर्कामा बुढाबुढीलाई पनि थाहा हुन्छ। हामी अब कानुन, हामी अब तपाईँको चाहिँ न्यायाधीश त होइन, हामीले जज गर्ने त होइन, तर सकेसम्म तपाईँहरू चाहिँ मिलेर जाँदाखेरि अब
ए भाइ, मैले बच्चाको लिए मेरो श्वाइनले खुट्टा ढोकेर राख्यो भने म मिल्दिनँ होला, ल भन्नुहोस् त। तपाईँ आफै एउटै कुरा, एउटा तपाईँ पनि छोरा मान्छे हुनुहुन्छ भाइ, कसैले पनि मैले भने नि मेरो बुढीले मलाई आज 10 सालबाट पीडा दिएछ, कहिले काठमाडौँ जाने, कहिले बेङ्गलोर जाने, कहिले बुटोलमा हराउने माइती जान्छु भनेर मैले पीडा।
के अरे उसमा चाहिँ अब।
अहिले मैले के सोचेँ भन्दा तपाईँले इज्जतको कुरा गर्नुभयो है।